नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेकपा एमालेमा एक नेता छन् जो पत्रकारलाई काट्छु भन्छन्, महिलाहरूलाई सबैभन्दा घटिया शब्द लेखेर सामाजिक सञ्जालबाटै गाली गलौज गर्छन्, उनी विरुद्ध प्रश्न उठाउने हर कोहीलाई तर्साउँछन्, धम्क्याउँछन्, जेन्जी विद्रोहीलाई आतंकवादी भन्छन्, बारम्बार महिलाहरूलाई होच्याउने गरी स्ट्याटस र अभिव्यक्ति दिन्छन्, घरको छतबाट फोटो खिच्ने मान्छेलाई पेस्तोल हान्ने मान्छे भनेर अफवाह फैलाउँछन्। उनी विवादित हुन्, तर आफ्नै पार्टी सङ्गठनमा आफूभन्दा तल्लो वरीयतामा रहेकी स्त्रीसँगको उनको अनैतिक सम्बन्ध पुष्टि हुने म्यासेज, फोटो छरपष्ट छन्। महिलाले आफूमाथि अन्याय भयो भनेर दिएको जाहेरीमा प्रहरीले रहस्यमय ढङ्गले अनुसन्धान गर्दैन, सरकारी वकिलको कार्यालयले पनि साथ दिँदैन। यिनले कहाँ कहाँ कसरी कसरी कसलाई तर्साएका छन्, आफू विरुद्ध मुद्दा प्रक्रिया रोक्न के के गरेका छन् थाहा छैन, तर सार्वजनिक रूपमै मान्छे धम्क्याउने, गुन्डा परिचालन गर्न पछि नपर्नेले भित्रैभित्रै धेरै गरेका हुन सक्छन् भन्ने अनुमान लगाउन सकिन्छ। दुर्भाग्य यो छ कि जनताबाट लखेटिएर सत्ता सरकार छाडेर हिँड्नु पर्दा पनि यस्तै विवादित कार्यकर्ता नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सबैभन्दा प्रिय बन्न पुगे। अध्यक्ष ओलीले आफ्नो पार्टीमा रहेका तर नैतिकता र सदाचारमा प्रश्न उठेका केहीलाई च्याप्न छाडेका थिए। यो कुरा त्यति खुलस्त रूपमा प्रकट भइरहेको थिएन, तर एमाले भित्रको आन्तरिक कुराहरू बुझेकाहरूले यसै भन्थे। यसपटकको विद्रोहपछि एमाले अध्यक्ष ओलीलाई खै के कुराले बाध्य पार्यो थाहा भएन। उनी विवादित कार्यकर्ताकै घेरामा बस्न उनले रुचि देखाए। हामीले अपेक्षा गरेका थियौँ कि अध्यक्ष ओलीमा केही रूपान्तरण होला। भगवान कृष्णले दुर्योधनको 84 व्यञ्जन छाडेर विदुरको घरमा साग रोटी खाने निर्णय गरेका थिए। धर्म, ज्ञान, विज्ञानमा गहिरो रुचि र जानकारी राख्ने अध्यक्ष ओलीले अब कुनै विदुर नै रोज्लान् भन्ने ठानिएको थियो। दुर्भाग्य यो भयो कि कपाल, दारी, आँखी भौ समेत फुलिसकेका ओलीले यो उमेरमा दुर्योधन रोजे। उनको पार्टीमा कुनै विदुर रहेनछन् भन्ने हामीलाई पनि लागिरहेको छ। यसै पनि अध्यक्ष ओलीले आफ्नो सबै सम्पत्ति राष्ट्रियकरण गरिसकेका थिए। उनको घर जलाइनुको अर्थ केही थिएन भन्ने हामीलाई थाहा थियो, तर भिडले त्यो कुरा थाहा पाएन वा बुझेन। 19 जेन्जीको हत्यापछि भिडले विवेक कायम राख्न सकेन। शोकलाई शक्तिमा बदल्नुपर्छ भनेर त नेताहरूले भन्ने गर्थे, तर यसपटक शोक बदलामा बदलियो। धेरै कुरा खरानी भए, त्यसमा ओली निवास पनि पर्यो। यो कुरामा हामीलाई पनि दुःख लागेको छ, तर 23 गतेको नरसंहारको जति दुःख चाहिँ यो कुरामा लागेको छैन। 24 गतेको घटना 23 गतेको घटनाको एक्सनमा रियाक्सन मात्रै हो। सुरुमै 24 गतेको घटना भएको होइन, 23 गतेको नरसंहारका कारण 24 गतेको घटना भएको हो। यसकारण 24मा जे जति क्षति भयो त्यसको मूल कारण नै 23 गतेको नरसंहार हो। यस्तो नरसंहार मचाउनमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँका सिडिओ छवि रिजाल जिम्मेवार हुन्। यसकारण यो नरसंहारको हिसाब त उनीहरूले दिनै पर्छ। चैत 15मा राजावादी आन्दोलनमा 3 जनाको ज्यान गएको थियो, 20 जनाभन्दा बढीलाई गोली लाग्यो। राजावादी र कतिपय तटस्थ मान्छेहरूले घटनाको न्यायिक जाँचबुझ गर्न माग गरे, तर तत्कालीन गृहमन्त्रीले सोझै फौजदारी अभियोगमा प्रहरी परिचालन गरेर दुर्गा प्रसाईहरूलाई पक्राउ गरे। आज मलाई 23 र 24 गतेको घटनामा न्यायिक जाँचबुझ आयोग गठन गरिएकोमा चित्त बुझेको छैन। 23 गतेको घटनामा पनि सोझै प्रहरी परिचालन गरेर नरसंहार मचाउनेलाई गिरफ्तार गरेर नियमित ढङ्गबाट उनीहरूलाई अदालत उभ्याइदिएको भए पनि हुने थियो। जनविद्रोहको जगमा नयाँ सरकार मुलुकमा गठन भएको छ। राजनीतिमा नलागेका मानिसहरूलाई राखेर मन्त्री परिषद गठन भएको छ। यो मन्त्री परिषदमा मन्त्रीहरूले डे वानदेखि गर्ने काममा अरूले प्रश्न उठाउन् वा नउठाउन्, तर हामी चाहिँ प्रश्न उठाउँछौँ, टिप्पणी गर्छौँ। सरकारले शुल्क लिएर जनतालाई दिने सेवा र शुल्क नलिई जनतालाई दिने सेवाबारे अब छोटो चर्चा गर्छु। 28 लाख सवारी चालकहरू स्मार्ट लाइसेन्सको प्रतीक्षामा छन्। सरकारले तोकेको शुल्क तिर्दा पनि कतिपयले 5 वर्षदेखि स्मार्ट लाइसेन्स पाएका छैनन्। सडकमा ट्राफिकले लाइसेन्स माग्दा राजस्व तिरेको रसिद देखाएर हिँड्नुपर्छ। स्मार्ट लाइसेन्स सरकारले सित्तैमा बाँडेको होइन, जनताले शुल्क तिर्दा पनि ढिलासुस्तीका कारण नदिइएको हो। सरकारले शुल्क लिएर जनतालाई दिने सेवाको हालत यस्तो छ। अब सरकारले निशुल्कको डम्फु बजाएर दिने सेवाको छोटो कुरा गरौँ है त। सरकारी विद्यालयबाट 35% मात्रै विद्यार्थी एसईमा पास हुन्छन्। त्रिभुवन विश्वविद्यालयले औसतमा 29% मात्रै विद्यार्थी पास गराउन सकेको छ। जहाँ जनताले शुल्क तिर्छन् त्यहाँ पनि सरकारी सेवा निकम्मा छ। जहाँ निशुल्क भनिन्छ त्यसको हालत अझै चौपट छ। शुल्क तिर्दा त गतिलो सेवा पाइँदैन भने निशुल्कवाला सेवा गतिलो पाइन्छ होला त?
नयाँ सञ्चार मन्त्री जगदीश खरेलले देशका प्रमुख 10 सहरका केही सार्वजनिक स्थलमा निशुल्क इन्टरनेट सेवा दिने घोषणा गरे। यो कुरामा मैले फरक मत राख्दा कतिपयलाई नराम्रो लाग्न सक्छ, तर म साँचो कुरा मात्रै बोल्न दर्शकहरूका अगाडि यसरी उभिएको छु। यसकारण भन्छु, जनतालाई सरकारले निशुल्क केही पनि दिनु पर्दैन, चाहिँदैन। सबै सेवामा चर्को शुल्क लागू गरियोस्, तर त्यस्तो चर्को शुल्क तिर्न सक्ने गरी जनताको आम्दानी बढ्ने काम सरकारले गरोस्। निशुल्क त्यसलाई दिइयोस् जो जनता यस्तो सेवा लिनका लागि पैसा तिर्न सक्दैनन्। निशुल्क शिक्षाको हालत त्यस्तो छ, स्वास्थ्य बिमाको हालत मैले भनिरहनै परेन। 10 युनिट निशुल्क बिजुलीले कुन चाहिँ जनता गरिबीबाट बाहिर उठे। यसकारण निशुल्क भन्ने कुरा पपुलिस्ट कुरा मात्रै हो। निशुल्कवाला नारा लगाएर राजनीतिक दलहरूले जनताको भावनासँग खेलवाड गर्दै आएका थिए। सरकारले शुल्क लिएर दिने सेवा त गतिलो छैन भने नयाँ नयाँ निशुल्कवाला फन्डाले हामीलाई कतै पनि पुर्याउँदैन। सामाजिक सुरक्षा भनेर वृद्ध भत्ता लागू गरिएको छ, तर यो भत्ता दिन नसक्ने अवस्था आयो भन्दै सरकारले हात उठाउन मात्रै बाँकी छ। वृद्ध भत्ताको विरोधी चाहिँ म कुनै पनि हालतमा होइन। म यति मात्रै भन्छु कि महिनाको 4000ले हाम्रा हजुरबा हजुरआमाहरूलाई पुग्दै पुग्दैन। यो कम्तीमा 20,000 हुनुपर्छ। सरकारले 20,000 दिन सक्दैन थाहा छ, तर अहिलेदेखि नै सबैले वृद्धावस्थामा पुग्ने गरी पेन्सन वा सामाजिक सुरक्षाको ग्यारेन्टी हुने गरी आधार बनाइनुपर्छ। जिम्मेवार सरकारले तत्काल जनता अल्मल्याउने काम गर्दैन। 100 वर्षपछि के हुन सक्छ भनेर अहिलेदेखि नै तयारी गर्छ। यसकारण म भन्छु कि निशुल्कवाला फन्डामा लागेर सस्तो लोकप्रियतामा लाग्ने काम नयाँले पनि नगरून्। शुल्क लिएर दिने सेवामै सरकारले हावा खाइरहेको छ। यी र यस्ता कुरामा सरकारको ध्यान जाओस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर यस कार्यक्रम मार्फत। र आजको कार्यक्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको विषयमा अनुसन्धान भइरहेको सन्दर्भसहितको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। देउवाको घरमा पैसा भेटिएको जलेका प्रमाणहरू सार्वजनिक भइसकेका छन्, तर काङ्ग्रेसीहरू भने यो सबै कुरा झुटो हो भन्दै दावी गर्न थालेका छन्। पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। र त्यस्तै जेनजी आन्दोलनका क्रममा प्रहरीको ज्यान लिनेहरू पक्राउ परिरहेका छन्, तर जेनजीको छाती र टाउकोमा गोली चलाउने, यस्तो गोली चलाउन आदेश दिनेहरू पक्राउ परेको खबर सुन्न पाइएको छैन। प्रहरीको गोलीबाट घाइते भएकाहरूले पनि गोली चलाउने र आदेश दिनेहरू कहिले पक्राउ पर्छन् भनेर सोधिरहेका छन्। आज पनि केही घाइतेहरूसँग भेट गरेर उनीहरूको आवाज सुन्ने प्रयास गरेका छौँ। त्यो सामग्री प्रस्तुत गर्नेछौँ आजको कार्यक्रममा। र त्यस्तै मोबाइल चोरीको आरोप लगाएर एक बालिकालाई डोरीले बाँधियो, रड तताएर शरीरभरि डामियो। सिन्धुपाल्चोकको यो घटनाबारेको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी पुनर्गठनको माग उठिरहेको छ। खास गरी रासोपा यति बेला छलफलमा पनि छ। के भइरहेको छ त्यो छलफलमा, के कस्ता विषयहरू उठेका छन्, यस सन्दर्भमा बुझ्ने प्रयास पनि आजको कार्यक्रममा गर्नेछौँ एउटा विशेष संवाद मार्फत। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, जेनजी विद्रोहका क्रममा शेरबहादुर देउवा र दीपक खड्काको घरबाट अथाह नगद र विदेशी मुद्रा समेत भेटिएपछि सम्पत्ति शुद्धिकरण विभागको टोलीले जाँचबुझ सुरु गरेको छ। के यो सुखद सङ्केत हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 97% तालीमा र 3%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो सुखद सङ्केत हो भन्नेमा बढी मत परेको छ, तालीमा धेरैभन्दा धेरै अर्थात् सर्वाधिक मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। शिक्षा मन्त्री महावीर पुनले माग गरे बमोजिम उनका लागि मन्त्रालयमै बस्ने र खाने प्रबन्ध मिलाइएको छ। मन्त्री पुनका लागि यो सही भयो? भयो भन्नेले तालीमा र भएन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, जेनजी विद्रोहीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा आगो लगाए।
त्यो क्रममा उनको घरमा रहेको स्वदेशी विदेशी पैसा पनि जले, केही आधा औधी मात्रै जलेका छन्। यसरी जलेका टुक्राहरू तपाईँ हामी सबैले देख्यौँ। अहिले काङ्ग्रेसका केही कार्यकर्ता भनिरहेका छन् कि गाउँमा, सडकमा, गल्ली गल्लीमा गई जनतालाई देउवाको घरमा पैसा भेटिएको होइन भनेर कन्भिन्स गर्नुपर्छ, बुझाउनुपर्छ। सामाजिक सञ्जालमा आएको कुरा झुटो हो भन्ने कुरा जनताले पत्याउने गरी भन्नुपर्छ। दर्शकहरूलाई पनि थाहा छ कि देउवाको घरमा स्वदेशी विदेशी पैसा भेटिएकै हो, तीमध्ये धेरै चाहिँ जलेका हुन्। जल्न बाँकी रहेका पैसाका टुक्रा कतिपयले प्रमाणका रूपमा आफैसँग लिएर पनि गएका छन्। तर यो कुरा झुटो हो भनेर काङ्ग्रेसी कार्यकर्ता आफ्ना सभापतिको शङ्कास्पद आर्थिक साम्राज्य जोगाउन प्रयत्नशील छन्। अर्कोतिर सम्पत्ति शुद्धिकरण विभागको टोलीले चाहिँ अनुसन्धान सुरु गरेको छ। हेरौँ यो विशेष रिपोर्ट।
24 भदौमा जेनजी युवाहरूको आन्दोलनका क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र काङ्ग्रेस नेता एवं निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काको घरमा भेटिएको पैसाका बारेमा अनुसन्धान सुरु भएको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित देउवा र खड्का निवासमा भएको आगजनीका क्रममा ठूलो परिणाममा नेपाली रुपियाँ र विदेशी मुद्रा जलेको भिडियो फुटेजहरू बाहिरिएपछि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको हो। विभागको टोलीले आगजनी भएको करिब 2 सातापछि गत आइतबार देउवा र खड्का निवास पुगेर मुचुल्का उठाएको छ। विभागको टोलीले घरको अवस्था, पैसा राख्ने ठाउँ बनेको स्थानको समेत अवलोकन गरिसकेकोले अब त्यसैका आधारमा अनुसन्धान अघि बढ्ने जनाएको छ। जेनजी युवाहरूको आन्दोलनका क्रममा काङ्ग्रेस, एमाले, माओवादीका गरी करिब 2 दर्जन भन्दा बढी नेताहरूको घरमा तोडफोड र आगजनी गरी क्षति पुगेको छ। तीमध्ये काङ्ग्रेस सभापति शेरबहादुर देउवा र खड्कादेखि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा समेत ठूलो मात्रामा पैसा जलेको दृश्यहरू बाहिरिएका थिए। यी भिडियो फुटेजहरू बाहिरिएको झण्डै 10 दिनपछि अर्थात् असोज 2 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निजी सचिवालयले फुटेज नै नक्कली भन्दै खण्डन गरेको थियो। देउवाको निवासमा अत्याधिक पैसा भेटिएको, जलेका नोटका अंशहरू निवास परिसरमा जताततै भेटिएको र पैसाको सुरुङ रहेको जस्ता समाचार र दृश्यहरू सम्प्रेषण भइरहेको भन्दै देउवाको निजी सचिवालयले त्यसलाई कपोकल्पित र दूषित मनसायले बदनाम गर्न फैलाएका भ्रामक समाचार भएको दावी गरेको छ। तर मिडियामा सार्वजनिक भएका रिपोर्टले देउवाको सचिवालयको दावीलाई नै गलत साबित गरिदिएको छ। देउवा र खड्का निवासमा आगजनीका क्रममा जलेको नेपाली रुपियाँ र डलरबारे काङ्ग्रेसभित्र पनि प्रश्न उठेको छ। देउवा दम्पति उपचाररत रहेको बेला काङ्ग्रेसको भर्चुअल बैठकमा पाल्पा र इलामका जिल्ला सभापतिहरूले त्यसबारे प्रश्न उठाएका छन्। सभापतिको घरमा ठूलो मात्रामा पैसा पनि जलेको विषयले पार्टीको आलोचना भइरहे पनि कतिपय नेताहरू पनि यसबारे टिप्पणी गर्न हच्किरहेका छन्। सोमबार विराटनगरमा पार्टीका महामन्त्री विश्वप्रकाश शर्मालाई देउवा निवासमा पैसा भेटिएको विषयमा सञ्चारकर्मीले प्रश्न सोधेका थिए। जवाफमा महामन्त्री शर्माले यसबारे सम्पत्ति शुद्धिकरणको टिमले अनुसन्धान गरिरहेकोले धेरै बोल्न नमिल्ने र त्यसको जिम्मेवारी स्वयं घर परिवारले लिनुपर्ने बताएका छन्।
यसलाई स्पष्ट गर्ने दायित्व जसको घर हो, घरवालाकै हो पहिलो दायित्व। त्यो उहाँहरूले स्पष्ट गर्ने कुरा उहाँहरूले गर्नुपर्छ। मैले ध्यानाकर्षण पनि गराइसकेको छु टेलिफोन मार्फतबाट, बाहिर यस्तो आएको छ भनेर पनि मैले त्यहाँ भनेको थिएँ। त्यस पछाडि के हो भने यसलाई त राज्यले अनुसन्धान गरेर हेर्ने राज्यको पाटो हो, होइन? आशंका मात्रै हुनसक्छ, सत्य हुनसक्छ भन्ने कुरा त हामीले अनुमानका भरमा भन्ने कुरो भएन, तर त्यसलाई चाहिँ वस्तुगत हेर्ने दायित्व कसको? राज्यको। सम्पत्ति शुद्धिकरणको टिमले हेरिरहेको पनि छ।
सभापतिकै घरमा पैसाको भण्डार भेटिएको विषयले काङ्ग्रेस विरुद्धमा पनि तरङ्ग उत्पन्न गरेको छ। केही नेताहरूले यसबारे छानबिन हुनुपर्ने माग गरेका छन् भने केहीले चाहिँ देउवाको घरमा भेटिएको पैसा गलत हो भनेर जनतालाई बुझाउनु पर्ने भन्दै भाषण गरिरहेका छन्। नेपाल क्रिकेट संघका अध्यक्ष तथा नेपाली काङ्ग्रेसका नेता चतुरबहादुर चन्दले गरेको यो भाषण सुन्नुहोस्।
पैसा हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो। कागजको विज्ञप्तिले मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो। सामाजिक सञ्जालले झुटा गरेको भन्ने कुरा पुष्ट चाहिँ त्यो विज्ञप्ति मात्रै होइन, देखिने गरी बुझ्नु।
चतुरबहादुर चन्दले संविधान दिवसको अवसरमा असोज 3 गते बैतडीमा आयोजित एक कार्यक्रममा भनेका छन्, पैसा हुँदै होइन भन्ने कुरा पुष्टि हुनु पर्यो। कागजमा भएको विज्ञप्तिले मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई यसबारे कन्भिन्स गराउनु पर्यो कि उहाँहरूको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो। सामाजिक सञ्जालले झुटा गरेको हो भन्ने कुरा विज्ञप्तिमा मात्र होइन, देखिने गरी बुझ्नु पर्यो। चन्दको यो कुरा फेरि एकपटक सुनौ।
पैसा हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो। कागजको विज्ञप्तिले मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो। सामाजिक सञ्जालले झुटा गरेको भन्ने कुरा पुष्ट चाहिँ त्यो विज्ञप्ति मात्रै होइन, देखिने गरी बुझ्नु।
जेनजी आन्दोलनका क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नीमाथि साङ्घातिक आक्रमण भएपछि उनीहरू अहिले उपचारमा छन्। पैसाको सम्बन्धमा देउवाको सचिवालयले बोलेको भए पनि हालसम्म देउवा दम्पतिको आधिकारिक धारणा सार्वजनिक भएको छैन।
दर्शकहरू, सम्पत्ति शुद्धिकरण विभागले अहिले अनुसन्धान गरिरहेको छ, जुन हामीले रिपोर्ट मार्फत जानकारी पनि गरायौँ कि जसरी नोट भेटिएका, पैसा जलेका प्रमाणहरू भिडियो मार्फत सार्वजनिक भएका थिए, विभिन्न मिडिया रिपोर्ट मार्फत सार्वजनिक भएका थिए, त्यसको बचाउमा अहिले केही काङ्ग्रेसीहरू लागि परेका छन्। यद्यपि देउबाको सचिवालयले यो फेक हो भन्ने किसिमको विज्ञप्ति नै निकालिसकेको छ, तर त्यो फेक हो भन्ने आधारहरू कम भेटिएका छन्, किनभने मिडियामा प्रष्टै रूपमा पैसा जलेका, पैसा भेटिएको, केही पैसाहरू उडाइएका यस्ता दृश्यहरू सार्वजनिक भएका थिए। त्यो तपाईँहरूले विभिन्न माध्यमबाट हेर्नु पनि भएको होला। यद्यपि अनुसन्धान भइरहेको छ यो विषयमा, त्यस पछाडि के विषय बाहिर आउँछ त्यो हाम्रो फलोअपको विषय पक्कै पनि रहनेछ। अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक जारी छ। मङ्गलबार बसेको बैठक बुधबार पनि निरन्तर हुनेछ। जेनजी विद्रोहका क्रममा पार्टी सभापति जेलबाट निस्किनु, रासोपाका कार्यकर्ताहरू विद्रोहमा सहभागी हुनु, संसद भवन जलिरहँदा रासोपाका सांसद नै त्यहाँ देखिनुदेखि यो नयाँ पार्टीबारे बहस र चर्चा चुलिएको छ। केही विवादहरू पनि छन्। विशेषतः सभापति रवि लामिछाने नक्खु कारागारबाट निस्किएको विषयले धेरै नै चर्चा र विवाद बटुलेको छ। यसैबीच सुमना श्रेष्ठले पार्टी नै छाडिन्। केन्द्रीय समिति बैठक भोलि बुधबारसम्मका लागि लम्बिएको छ। मूलतः आजको बैठकमा के कस्ता विषयहरू उठे भन्ने विषयमा हामी छोटो संवाद गर्न गइरहेका छौँ, किनभने यस विषयमा अहिले धेरै चासो पनि प्रकट गरिएको स्थिति छ र यसका लागि प्रत्यक्ष टेलिफोन संवादमा हामीले जोड्ने प्रयास गरिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीलाई। उहाँलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। गणेश सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर नमस्ते, धन्यवाद।
हजुर, अब हामीले बुझेसम्म आजको बैठकमा महत्त्वका साथ सभापति रवि लामिछाने नक्खु कारागारबाट निस्केको सन्दर्भ उठ्यो भन्ने हामीले जानकारी पायौँ। यसअघि नै सुमना श्रेष्ठले बेअर्थको चिठीको भरमा सभापतिलाई कारागारबाट निकालियो अनि मैले पार्टी छाडेँ भनेर अभिव्यक्ति दिइसक्नु भएको थियो। खासमा यसको चुरो कुरो के रहेछ, यहीँबाट सुरु गरौँ न यो संवाद।
त्यो कुराहरू जुन बाहिर आइरहेछन् तिनै कुराहरूमा अझ प्रश्न पार्नुपर्छ त्यहाँ भएका साथीहरूले भन्ने कुरा आज पनि उठेको छ।
हजुर हजुर।
तर बोल्ने साथीहरूको क्रम जारी नै भएकाले अहिलेसम्म हामी केही पनि निष्कर्षमा पुग्ने अथवा उहाँहरूले यस्तो यस्तो भएको भनेर स्पष्टीकरण दिइसकेको अवस्था चाहिँ छैन।
अब सभापतिलाई कारागारबाट निकाल्नुपर्छ भनेर पार्टीका नेताहरू सुरुमा अग्रसर भएको भनेर पनि चर्चा भइरहेको छ। उहाँलाई कारागारबाट लैजानु भन्ने पहिलो कुरा चाहिँ कारागार प्रशासनकै थियो अथवा के थियो, यसभित्रको अलिकति अन्तर्य बताउनुहोस् त।
अहिलेसम्म आएको जानकारीमा चाहिँ त्यो एकदम मानवीय र सुरक्षाको दृष्टिकोणले हामी राख्न सक्दैनौँ, असुरक्षित हुन्छ उहाँको अवस्था, त्यही भएर लानुहोस् भनेर भित्रैबाट पटक पटक फोन आएको भन्ने कुराको सम्मको जानकारी आएको छ।
हजुर हजुर
हाम्रो चासो चाहिँ पहिलेदेखि नै सुरक्षाको कारणले हो भने बाहिर निस्कनलाई केही गाह्रो भएन, तर निस्किने तरिका अलिक मिलेन
हजुर
र पत्र पनि अलिक अस्वाभाविक भयो। त्यो बारेमा किन ध्यान नदिनु भएको अथवा त्यहाँ अलग्गै केही कुरा छ कि भन्ने प्रश्न हो पहिलेदेखि नै।
हजुर।
त्यो प्रश्न जारी छ। ठ्याक्कै अब त्यसको मजाले स्पष्टीकरण आइसकेको छैन, किनभने बोल्ने क्रम सकिएको छैन, भोलि पक्कै पनि आउँछ।
अब जे जस्ता प्रश्नहरू उठे ती प्रश्नहरू कसले उठाए र त्यसको जवाब चाहिँ कसले दियो आजको बैठकमा?
ए होइन, यहाँ आज त हामीले अब केन्द्रीय समितिको सबै साथीहरूले विभिन्न किसिमले, अब सबै किसिमले कतिले होइन सही हो त्यस्तो अवस्थामा सभापतिलाई त्यहाँ राख्नु हुँदैन भन्ने मत पनि छ कोही साथीहरूको।
हजुर
अब कसैको होइन ती अलिक अस्वाभाविक किन भयो भन्ने कुरा पनि छ।
हजुर।
त्यही भएर त्यो कसैले पनि त्यसमा यो हो भनेर बिचमा स्पष्टीकरण दिने कुरा भएको छैन, बोल्ने क्रम मात्रै चलिरहेछ।
अनि पार्टीका प्रवक्ता मनिष झा पनि कारागार पुगेको भिडियो फुटेज अहिले भाइरल भइरहेको स्थिति छ। उहाँ चाहिँ त्यहाँ किन पुग्नु भएको रहेछ? उहाँको तर्फबाट केही स्टेटमेन्ट आयो?
उहाँले त त्यो आफ्नो तर्फबाट स्पष्टीकरण दिइसक्नुभयो, म त्यो आगो लगाउन पुगेको होइन, सभापतिलाई लिन पुगेको हो।
हजुर
र सभापति बाहिर निस्किसक्दा पनि हामीसँग पत्र प्राप्त नभएकाले पत्र लिन जाँदाखेरि नै आगो लागिसकेको थियो, पत्र लिएर आउँदै थिएँ म त्यतिखेर, मेरो गोजीमा पत्र थियो भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर।
त्यसबारेमा त उहाँले केही अगाडिदेखि नै स्पष्टीकरण दिइसक्नु भएको छ।
सुमना श्रेष्ठले चाहिँ पार्टी छाडेको विषयमा केही छलफल भयो आज? त्यो विषय पनि उठ्यो?
त्यो पनि उठ्या छ। जस्तो अब कतिपय साथीहरूले चाहिँ होइन यात्रा हो, कोही आउने जाने क्रम चलिरहन्छ भन्ने पनि कुरा भयो कति साथीहरूबाट।
हजुर।
र कति साथीहरूले चाहिँ होइन अब हामीले नयाँलाई समेट्दै गर्दाखेरि हामी भएका साथीहरू, राम्रा भनिएका साथीहरू, छाप छोडेका साथीहरू छुट्नु भनेर चाहिँ हाम्रो लागि पनि प्रश्न हो। हामीमा पनि पार्टीका रूपमा केही न केही कमजोरी भएका होलान्, त्यो कमजोरीको बारेमा अध्ययन गरौँ अथवा उहाँसँग संवादका लागि एउटा कार्यदल बनाऊँ भन्ने खालको कुरा पनि उठेका छन्।
अब उहाँलाई अवसरवादी भन्ने लाइनमा केन्द्रीय समिति पनि देखियो कि अथवा उहाँले ठिक गर्नुभयो भन्नेहरू बढी भयो, के भयो अलिकति स्पष्ट पार्नु।
छैन, केन्द्रीय समितिले केही पनि निर्णय गरेका छैन। केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्नु भएको छ।
हजुर, त्यही त, त्यो सदस्यहरूमा बहुमत कि अवसरवादी भन्ने देखियो कि अथवा ठिक गर्नुभयो भन्ने देखियो, के हो त?
अनि त्यस्तो छैन, त्यस्तो अवसरवादी भन्ने खालको चाहिँ देखिएको छैन अहिलेसम्म।
हजुर।
सबै साथीहरूलाई के लाग्छ भने सुमन पार्टीले हुर्काएको र सुमनाको ज्ञानमा टेकेर पार्टी पनि हुर्केको, यो दोहोरो लाभका कुराहरू, दोहोरो दुईजनालाई विकासमा एकअर्काको सहयोगी भएको कुराहरूमा स्वीकार्दै होइन, हामीमा पनि केही कमजोरी होला, सुमनाजीमा पनि केही आवेग होला, त्यो बारेमा छलफल आवश्यक छ भन्ने कुरामा चाहिँ अलिक बढी मत आइरहेछ।
तर सुमना श्रेष्ठले पार्टी छाडिसकेपछि बाहिर विभिन्न अन्तर्वार्ताहरू मार्फत पनि गम्भीर प्रकारका आरोप लगाउनु भएको छ। ती स्टेटमेन्टले गर्दा पार्टीलाई थप ड्यामेज गर्ने सम्भावना पनि देखियो नि, होइन गणेश सर, के भन्नुहुन्छ?
हजुर, तर ती आरोपहरू एकदमै बेसलेस नै हुन्, त्यसको पृष्ठभूमि नै छैन भन्ने चाहिँ होइन, तर ती एकदमै सत्य हुन्, पुष्टि भइसकेका छन् भन्ने पनि छैन।
हजुर
उहाँले आफूमा लागेका कुराहरू आएर यी नैतिक प्रश्नहरू हुन्, यी नैतिक प्रश्नको यी नैतिक बोझ चाहिँ म बोक्दिनँ भन्न त उहाँले पाउनुहुन्छ व्यक्तिगत रूपमा, र त्यसको नैतिक आधार क्लियर गर्ने हो, प्रश्न पार्ने हो पार्टीले भने फेरि उहाँ पार्टीमा आउने र अझ बढी नैतिकवान भएर पार्टीले अझ आफ्नो चरित्र देखाएर उहाँले पनि आफ्नो आवेग, आफ्नो चरित्र अझ राम्रो बनाएर अगाडि बढाउन सहज हुन्छ होला भन्ने लाग्छ।
हजुर। तर उहाँले एउटा गम्भीर विषय के भन्नुभएको छ भने खास गरी नेतृत्वबारे प्रश्न उठाउँदाखेरि साइबर अट्याक भइहाल्ने, मिडिया ट्रायल भइहाल्ने भन्ने खालको चाहिँ एउटा गम्भीर कुरा गर्नुभएको छ। त्यस्तो अवस्था हो र पार्टीभित्र?
अनि पार्टीभित्र मात्रै नै हाम्रो सामाजिक यो चरित्र नै त्यस्तो भइरहेछ।
हजुर
विपक्षीलाई चाहिँ कसरी आलोचना गर्ने भन्ने हामीले सिकाएको छैनौँ अथवा जानेका छैनौँ, जहाँ पनि त्यो अवस्था आइरहेछ। र हाम्रो पार्टीले पनि प्रशिक्षण दिने क्रममा हामीले एउटा पम्पलेट चाहिँ बनायौँ, हाम्रा समर्थकहरू अथवा हाम्रा सदस्यहरू कस्ता हुन्छन् भनेर पम्पलेट बनायौँ, तर हामीले त्यो किसिमले प्रशिक्षित त कसैलाई पनि गर्न सकेका छैनौँ। त्यो भएर सामाजिक चरित्र त हाम्रो पार्टीमा, हाम्रो पार्टीका सदस्यहरूमा पनि देखिन्छ, त्यो देखिएको मात्रै हो।
हजुर, ठिक छ। अब विशेष गरेर जेनजी विद्रोहपछि राजनीतिक दलहरूमा एउटा पुनर्गठनको बहस यति बेला व्यापक रूपमा चलिरहेको स्थिति पनि छ। तपाईँहरूको केन्द्रीय सदस्य पार्टी नेतृत्व परिवर्तन गर्ने मुडमा छ कि छैन, यसबारे बताउनुहोस् त।
अनि यसमा पनि विभिन्न किसिमका छन्, जस्तो अब चुनाव आइसकेको छ, चुनाव आइसकेको अवस्थामा अब कमान्डर हिरासतमा रहेर चुनावमा जानु अथवा कमान्डरलाई अथवा हाम्रो सभापतिलाई चाहिँ एउटा विशेष ठाउँमा राखेर अरू कमान्डर तोकेर चुनावमा जानु फरक फरक अवस्था हुनसक्छ भन्ने दुई किसिमको मत छ पार्टीभित्र।
हजुर हजुर। तर केही प्रदेशका सभापतिहरूले त नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर भनिरहेका छन्, होइन र?
त्यही भएर त्यो मतमा हामी कुरा गरिरहेका छौँ।
त्यो विज्ञप्ति पनि देखिन्छ, अहिले समाचारमा आइरहेका छन्।
होइन, नेतृत्व परिवर्तन भन्दा अब एकदमै रवि लामिछाने भन्ने व्यक्तिलाई चाहिँ पार्टीबाट निषेधै गर्नुपर्छ, निकाल्नुपर्छ भन्ने धारणा छैन।
हजुर
अहिलेसम्म पार्टी एकत्रित गर्ने, यहाँसम्म ल्याउने, पार्टी निर्माण गर्नमा उहाँको एकदमै ठुलो योगदान छ। त्यही भएर उहाँ चाहिन्छ। तर खालि अब चुनावी कमान्डर को हुने, कसको नेतृत्वमा जाने, बाहिर भएको मान्छे भयो भने चाहिँ त्यो राम्रो हुन्छ। यसको लागि चाहिँ सभापतिले नै यो मान्छे हो भनेर कोही तोकिदिए अथवा सभापतिले म त्यति चाहिँ महानता देखाउन सक्छु भने चाहिँ सजिलो हुन्छ भन्ने एक किसिम मत छ। अर्को चाहिँ होइन, जेल बाहिर बसेको रवि भन्दा जेलभित्र बसेकै रवि बलियो छ भन्ने एक किसिमको बनिरहेको भाष्यमै बलियो बनाएर यसरी नै जान सकिन्छ भन्ने मत पनि छ।
हजुर। तर एउटा आम रूपमा उठेको प्रश्न नि, आम रूपमा उठेको प्रश्न भनौँ अथवा टिप्पणी भनौँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैलाई आरोप लाग्ने बित्तिकै पनि एकदमै चाँडै नै निलम्बन भइहाल्ने त्यो विगतका दृष्टान्तहरूले पनि देखाउँछ।
अब यसमा ठ्याक्कै निर्णय चाहिँ भइसकेको छैन।
सभापति त्यति एउटा गम्भीर चाहिँ नि एउटा मुद्दामा उहाँमाथि आरोप छ भनेपछि नेतृत्व परिवर्तन गर्दा र नयाँ नेतृत्वलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्दा पनि हुन्थ्यो नि भन्ने खालको आम रूपमा प्रश्न पनि उठिरहेछ। त्यस्तो टिप्पणी भनौँ अथवा के भनौँ, यसलाई कसरी लिने?
यो पहिलेदेखि नै एउटा भनाइ छ नि, हामी सबै समान छौँ, कोही चाहिँ अलिक बढी नै समान छौँ भने जस्तो हो होइन।
हजुर
अब उहाँको योगदानलाई नजरअन्दाज गर्न सकिन्न, त्यही भएर हामी अलिक बढी भावनात्मक हुने अथवा उहाँप्रति अलिक बढी लचिलो हुने त भइहाल्छ, त्यसकै प्रभाव हो।
हजुर हजुर
र फेरि लागेका आरोपहरू पुष्टि भइसकेका पनि छैनन्, अरूबाट त केही न केही किसिमको प्रमाणहरू आउँथे।
हो।
ढाका कुमारकै कुरामा पनि उहाँको अडियो रेकर्ड आयो, त्यस्तै त्यस्तै आएको थियो। उहाँले त सधैँ इन्कारी बयान नै दिनुभएको छ।
र प्रमाणहरू पनि त्यस्तो पुख्ता प्रमाणहरू बाहिरिएका छैनन्।
तर
अदालतले पनि उहाँलाई अपराधी करार गरिसकेका छैन।
अलिकति
त्यही भएर त्यो अलिकति त्यो ग्रे जोनमा चाहिँ बसेका छौँ भनौँ न।
ठिक छ, तर तपाईँहरूको पार्टीको अभ्यासलाई लिएर प्रश्न उठाउने हो भने उहाँमाथि आरोप छ, आरोप भएकै अवस्थामा पनि पार्टीले निलम्बन गर्नुपर्ने अवस्था त हो नि तपाईँहरूको पार्टीको अभ्यासलाई लिएर, त्यसरी चाहिँ त्यो कोणबाट प्रश्न उठाउने हो भने होइन त?
त्यही भएर निलम्बन नहो भने पनि अहिले हामी कार्यवाहक त चलाइरहेको छौँ, उहाँ नै सभापति भनेर गराएका छैनौँ, कार्यवाहकबाट चलाइरहेको छौँ।
ल ठिक छ। अब अर्को एउटा सन्दर्भ जोडिहाल्छु, जस्तो भदौ 24मा संसद भवनमा पनि आगो लाग्यो र त्यही संसदको सदस्य तपाईँको पार्टीको नेता डाक्टर तोसीमा कार्की संसद भवन जलिरहँदा विजय उत्सवको मोडमा चाहिँ उहाँ देखिनु भयो, त्यस्तो खालको चाहिँ शैली देखियो, त्यो भिडियो फुटेज पनि सार्वजनिक भइरहेको छ। यस विषयमा कुनै छलफल भयो तपाईँहरूको पार्टीमा?
पार्टीमा छलफल भएन, तर तोसिमाजीसँग मेरो त्यति बेलै कुरा भएको थियो। उहाँले नै मलाई यस्तो यस्तो भयो भनेर घटनाको बारेमा बताउनु भएको थियो।
हजुर
उहाँले दुईवटा कुरा गर्नुभएको थियो। एउटा चाहिँ अदालत हस्पिटलभित्रै टियर ग्यासहरू आएको थियो र म भिडहरू दोहोरो भिडन्त हुन आँटेको थियो, मैले चाहिँ गएर त्यो दोहोरो भिडन्तलाई रोकेँ, गोली लागे पनि लागोस् तर हस्पिटलभित्र गोली टियर ग्यास छिर्न दिन्न भनेर म त सिधै गोली हान्दै गरेको पुलिसतिर गएँ। मनमा चाहिँ डर लागेको थियो, तर होइन मैले यति गर्नुपर्छ भनेर गएँ। एउटा कुरा त्यो सन्दर्भ। र अर्को भन्नुभएको थियो जलाउन आँटेको थियो संसद, म अगाडि नै गएर जलाउनु हुँदैन, तपाईँहरूले जितिसक्नुभयो, सबै तपाईँहरूको कब्जामा आइसक्यो, अब तपाईँहरू फर्किनुहोस् भनेर मैले सम्झाउन कोसिस गरेँ, तर केही लागेन र म चाहिँ निस्केँ। मलाई त यस्तो नराम्रो लागिरहेको छ कि मैले अरू केही गर्न सके भए जोगाउन सक्थेँ कि भनेर उहाँले मलाई त्यतिखेरै कुरा गर्नुभएको थियो।
हजुर,
अब पछि त्यो फरक सन्दर्भमा आयो, त्यो मैले त्यो भिडियो हेरेँ र त्यहाँ भएको प्रत्यक्षदर्शीले पनि उहाँले जलाउनु भएको होइन भनेको छ। त्यही भएर त्यो कुरालाई चाहिँ एकदमै गलत भन्न चाहिँ सकिन्न। त्यही भएर पार्टीमा त्यस्तो छलफल भएन।
उहाँले जलाउनु नै भयो भन्ने त देखिँदैन, त्यो भिडियोबाट पनि पुष्टि हुँदैन, तर एउटा सांसद संसद जलिरहँदा, संसदमाथि तोडफोड भइरहँदा त्यो प्रकारको एउटा जुन भावभङ्गीमा उहाँ देखिनु भएको छ, खुसियालीको मुडमा देखिनु भएको छ, त्यो संसदमा सांसद त्यहाँ त्यो अवस्थामा उभिनु भनेकै नै त्यो ठुलो एउटा प्रश्न चिन्ह खडा भएन र त्यहाँ तपाईँलाई त्यस्तो लाग्दैन?
अनि त्यो संसद अब अवैध भइसक्यो, यसको वैधानिक पुष्टि पनि हुँदैन भनेर हामीले त विज्ञप्तिबाटै भनिसकेका थियौँ पार्टीले नै। त्यो अवस्थामा आन्दोलनकारीहरूले संसदै कब्जा गर्नु, संसदको अब अझ वैधानिकता छैन, संसदले निकास दिएन भनेर आन्दोलनकारीहरूले विजय जस्तो गर्नुमा अलिकति खुसी हुनु त्यति धेरै नकारात्मक पनि थिएन जल्नुभन्दा अगाडिसम्म। अब जलिसकेपछि त्यो आगजनीलाई त सेलिब्रेसन गर्न सकिन्न, तर पनि उहाँ त्यहाँ त्यतिखेर त्यो उत्सवको मुडमा हुने थियो, अब आगो लाग्छ भन्ने उहाँलाई थाहा थिएन।
हजुर
त्यही भएर त्यहाँ भएको उपस्थितिलाई त्यस्तो अन्यथा नै मानिहाल्नुपर्ने चाहिँ पार्टीमा खासै कसैले नदेखेको कारणले त्यो बारेमा छलफल भएको छैन।
ठिक छ। अब यो बताउनुहोस् गणेश सर, जस्तो रासोपा जुन लय र शैलीमा हिँडिरहेको छ, यो लयले जेन्जीको भावना प्रतिनिधित्व गर्न सक्ला, तपाईँलाई लाग्छ त्यस्तो?
अनि यी मुद्दाको कुरा गर्ने हो भने चाहिँ यी मुद्दा हामीले सुरुवातदेखि नै उठाइरहेका हौँ। यिनै मुद्दा, यिनै सुशासनका मुद्दा, नयाँपनको मुद्दा, राजनीतिक प्रवृत्तिको मुद्दा। तर पनि हामीले त ब्यालेटबाटै परिवर्तन हुन्छ भनेर लडिरहेका थियौँ, मिसन 84 बनाएका थियौँ। त्योसम्म पर्खिन नसक्ने अवस्था बन्नु भनेको हामीमा पनि केही कमजोरी भयो कि भन्ने कुराको चाहिँ छ। त्यही भएर हामीमा सुधार आवश्यक छ।
हजुर, यो जेन्जीको विद्रोहपछि रासोपाको उचाइ बढ्यो कि घट्यो होला त तपाईँको विश्लेषण के हो? किनभने आम रूपमा हेर्ने हो भने यसले पर्सनली सभापतिलाई एकदमै ठुलो पोलिटिकल करियरमा उहाँको ड्यामेज भयो र त्यसले सिङ्गो पार्टीलाई पनि एउटा ड्यामेज गरेको छ, घाटा भएको छ भन्ने आम रूपमा विश्लेषण भइरहेको सन्दर्भमा यो विद्रोहपछि तपाईँहरूको उचाइ बढ्यो कि घट्यो त, के हो त तपाईँको विश्लेषण?
होइन, अहिलेसम्म 74 जनाको मृत्यु भइसकेको छ,
हजुर
सयौँ घाइते हुनुहुन्छ। ती मृतकहरूमा टेकेर, ती घाइतेहरूमा टेकेर हामी हाम्रो उचाइ नाप्ने अथवा घटाउने त्यतातिर चाहिँ हामीले तुलनै गरेका छैनौँ। हामी बरु ती यसमा न्याय हुन्छ भने पार्टी नै नरहे पनि हामीलाई केही छैन भन्नेमा नै छौँ। तर मुख्य कुरा के हो भने हामीले ब्यालेटबाटै परिवर्तन हुन्छ भनिरहँदा ब्यालेट पर्खिन नसकेर, 84सम्म पर्खिन नसकेर सडकमा आएर यो घटनाक्रम हुनु भनेको हाम्रो मात्रै दोष हो कि ओली नेतृत्वको सरकारको पनि यसमा भूमिका छ भन्ने कुरा त प्रष्ट भएर हामीले केही न केही चाहिँ यो बारेमा समीक्षा गर्नैपर्छ।
हजुर,
र हामीमा पनि केही सुधारका कुरा अथवा हामीले संसदबाट त्यो प्रस्तुति दिन सकेको भए, हामी यीभन्दा अलग्गै छौँ भनेर सरकारमा नजाने जस्ता कामहरू गरेको भए 84 पर्खिन्थे, ब्यालेटबाट परिवर्तन हुन्थ्यो भन्ने चाहिँ मलाई व्यक्तिगत लाग्छ। त्यही भएर त्यसमा समीक्षा गरेर केही सुधार त गर्नैपर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद गणेश सर।
हजुर हजुर, तपाईँलाई पनि धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, अहिले व्यापक रूपमा चासो भइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी छलफलमा पनि छ र त्यो छलफलमा के कस्ता विषयहरू प्रवेश गरे भन्ने सन्दर्भको चासो रहिरहँदा हामीले यसबारेमा जान्ने बुझ्ने प्रयास पनि गऱ्यौँ। कार्यक्रममा अन्य विषयहरू पनि छन्, अहिलेलाई पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ, त्यस पछाडि अन्य विषयहरू प्रस्तुत गर्नेछु। यति बेला भिडियो सम्पर्कमा कोही दर्शक हामीसँग आउनुभएको छ। नमस्कार, कहाँबाट जोडिनु भयो? हजुर, सुन्दै हुनुहुन्छ मलाई? दर्शक महानुभावहरू, कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँको समस्या सुन्ने प्रयत्न गर्दैछौँ, त्यस पछाडि हामी क्रमशः अरू विषयहरू प्रस्तुत गर्नेछौँ। सुन्दै हुनुहुन्छ मलाई?
हजुर सर, नमस्कार सर।
हजुर, कहाँबाट जोडिनु भयो? तपाईँको परिचय दिनुहोला सबैभन्दा पहिले।
मेरो नाम चाहिँ दिपेन्द्र बुढाथोकी हो। म चाहिँ मेरो घर चाहिँ मोरङ हो।
अहिले कहाँबाट जोडिनु भयो?
म चाहिँ अहिले दुबईमा छु सर।
दुबईमा। तपाईँ के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो? आफ्नो समस्या छोटोमा राख्नुहोला।
म सर लावाजित भन्ने कम्पनीमा छु अहिले।
हजुर
म आएको 1.5 महिना भयो सर यहाँ आएको।
हजुर
अहिले म सर बिराम भएर अलिक समस्या भएर पेटमा समस्या भएर अल्सर भएर म नेपाल फर्किन खोजेको सर।
हजुर।
यहाँनिर यो कम्पनीले चाहिँ दबाई पनि गर्दैन। अनि अब त्यो पहिलेको मेरो पेपरहरू देखाउँदाखेरि पनि मतलब गर्दैन। अनि उता मेन पावरलाई फोन गर्दाखेरि त आउनु पाउँदैनस्, तेरो त्यो पासपोर्ट अहिले निकाल्नै मिल्दैन भन्छ सर। तर यहाँनिर कम्पनीले चाहिँ भन्छ तेरो एजेन्सीले फोन गर्यो भने त जान सक्छस् अहिले भन्छ सर। मेन पावरले चाहिँ मेरो पासपोर्टै रोकाइदिएको छ सर।
ए, तपाईँ कुन म्यान पावर कम्पनीबाट जानुभयो?
म अक्टोबर्स मेन पावर हो सर, दमकमा छ त्यो चाहिँ।
हजुर।
Montage sorry sir, Montage main power हो, दमकमा छ त्यो चाहिँ।
ए, अनि अहिले तपाईँको त्यहाँ उपचार भइरहेको छैन, त्यो परिस्थिति बनाएको छैन? किनभने हेल्थ इन्सुरेन्स होला होइन, कम्पनीले हस्पिटल लाने, तपाईँलाई उपचार गराउने केही पनि छैन?
सर छैन सर, यहाँको आइडी पनि बनेको छैन सर, यहाँको मेडिकलहरू केही गरेकै छैन अहिले।
हजुर
अनि म अस्ति मेडिकल हस्पिटल गएको थिएँ, हस्पिटल जाँदाखेरि भन्छ तेरो आइडी चाहिन्छ, यहाँको आइडी नबनुन्जेलसम्म हुँदैन भन्छ सर।
हजुर।
अनि म लगभग 15-16 दिन भयो सर म ड्युटी पनि गएको छैन। मेरो फोरम्यानलाई पनि थाहा छ, फोरम्यानले पनि अफिसमा भन्दाखेरि चाहिँ पासपोर्टै दिँदैन सर। पासपोर्ट म आफै टिकट काटेर जान्छु भन्दा पनि पासपोर्टै रोकाइदिन्छ सर, पासपोर्टै दिँदैन। म 2-3 चोटि अफिस गइसकेँ।
तपाईँ त्यहाँ जानुभएको कति महिना भयो?
म यहाँ आएको 1.5 महिना भयो सर अहिले।
1.5 महिना भयो। भनेपछि त्यहीँ गएपछि तपाईँलाई यो समस्या भएको।
हजुर। अनि सर पहिले पहिले धेरै 4-5 महिना अगाडि त्यस्तो भएको थियो सर। अनि यहाँनिरको चाहिँ खाना पनि सर एकदम खराब छ, खाना सब्जीहरू यहाँ कम्पनीकै हो सर, अनि एकदम खराब। अनि काम पनि सर अब बलादियाको काम भनेर आएको, यसो कचराहरू टिप्ने प्लास्टिक टिप्ने भनेर आएको सर। तर यहाँ चाहिँ पुरा बेल्चा हान्नुपर्छ घरिघरि, अनि पुरै सामान भारी भारी उठाउनुपर्छ सर होइन।
हजुर
अनि सर सेलरी पनि 1200 भनेर आएको, 1080 मात्रै आयो सेलरी पनि। अस्ति एक महिनाको सेलरी आयो सर, एक महिना चाहिँ म ड्युटी गरेँ।
हजुर।
अनि मेन पावरले चाहिँ भन्छ सर, अस्ति मैले घरबाट मान्छे पठाउँदाखेरि
के भन्नुभयो?
तेरो यहाँबाट जति लागत लाएर गएको छस् त्यो त म केही पनि रिटर्न माग्दिनँ भनेर एउटा पेपरमा साइन गरेर तेरो घर परिवारलाई पठा, त्यस पछाडि म तँलाई निकाल्छु, नत्र निकाल्नु सक्दिनँ भन्छ सर। मैले मेरो पासपोर्ट यहाँबाट उयो गरिदिनु, म आफै टिकट काटेर आउँछु भन्दा पनि।
कति पैसा बुझाउनु भएको थियो तपाईँले जाँदा?
पैसा 3,35,000 बुझाएको छ सर।
हस्, यसबारेमा थप हामीलाई म्यानपावर सञ्चालकको नम्बर पठाउनु होला, हामी कुराकानी गर्छौँ के भएको रहेछ। तपाईँका ती सम्झौताका पत्रहरू पनि हामीलाई पठाउनु होला, अनि त्यस पछाडि तपाईँको समस्या समाधानका लागि हामी कोसिस गर्छौँ। तपाईँलाई नेपाल आउने वातावरण कसरी बनाउन सकिन्छ त्यसका लागि हामी समन्वय गर्छौँ। अहिलेका लागि छुट्टिन्छौँ है त।
हुन्छ सर, हस् नमस्ते।
हस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। दर्शक महानुभावहरू, यो नियमित रूपमा आउने एउटा समस्याका रूपमा एउटा प्रतिनिधि घटना हो र हामीले यस विषयमा म्यानपावर कम्पनीसँग जवाफ लिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। हाम्रो टिमले पक्कै पनि बुझ्नेछ र यो समस्या समाधानका लागि समन्वयात्मक भूमिका हामी पक्कै पनि निर्वाह गर्नेछौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। जेनजी विद्रोहका क्रममा महाराजगञ्ज प्रहरी वृत्तका प्रहरी सहायक निरीक्षक मिलन राय र जवान उत्तम थापाको ज्यान गएको थियो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले काभ्रेका युवराज क्याप फाकीलाई पक्राउ गरेको छ। प्रहरी कार्यालयहरू जलाउन संलग्न भएकाहरू पनि पक्राउ पर्ने क्रम जारी छ। अर्कोतिर जेनजी विद्रोहीलाई गोली हानेर मार्ने वा मार्न आदेश दिनेहरू पक्राउ परेका छैनन्। विद्रोहका क्रममा घाइतेहरूले अस्पतालको बेडबाट सोधेका छन्, प्रहरी मारेको भनेर हाम्रा साथीहरू पक्राउ परिरहेका छन्, हाम्रा साथीहरूलाई गोली हानेर मार्न लगाउनेहरू चाहिँ कहिले पक्राउ पर्छन्? भदौ 23 को नरसंहारकारीलाई तत्काल पक्राउ गर्न, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निश्चितता गर्न, घाइते र अपाङ्गको सामाजिक सुरक्षा गर्न र विद्रोहका क्रममा जीवन नै तहस नहस भएकाहरूको बन्दोबस्त गर्न जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरूले माग गरिरहेका छन्। केही अस्पताल पुगेर हामीले घाइतेसँग आज पनि भेटेका छौँ। उनीहरू सबैको साझा स्वर छ, हामीमाथि दमन गर्नेहरूको हातमा चाँडै हत्कडी लागोस् अनि यो देशमा सुशासन कायम होस्, भ्रष्टाचार अन्त्य होस्। अस्पताल पुगेर घाइतेसँग गरिएको कुराकानीमा उनीहरूले जे जे भने त्यसैका आधारमा तयार पारिएको यो विशेष सामग्री हेर्नुहोस्। यति बेला म वीर अस्पतालमा छु र वीर अस्पतालको यो शैय्यामा हुनुहुन्छ पर्सा जिल्लाका नेत्रबहादुर। 23 गते प्रदर्शनका क्रममा प्रहरीले गोली प्रहार गर्दा खास गरी उहाँलाई लागेको छ। 9वटा ठाउँमा उहाँलाई गोली लाग्यो, यो रबरको गोली हो र दुईवटा ठाउँमा छर्रा पनि लागेको स्थिति छ र एउटा रबरको गोली अझै पनि उहाँको शरीरमा छ, एउटा गोली उहाँको शरीरमा छ र भदौ 23 यता उहाँ उपचाररत हुनुहुन्छ, वीर अस्पतालमा यति बेला हुनुहुन्छ र उहाँको समग्र स्वास्थ्य अवस्था के छ, अहिले बाहिर जुन प्रकारले नयाँ सरकारले काम गरिरहेको छ, जे उद्देश्य राखेर जेनजीहरू प्रदर्शनमा उत्रिएका थिए, जे उद्देश्य उहाँहरूको थियो, जे उद्देश्य राखेर उहाँहरूले सङ्घर्ष गर्नुभएको थियो, त्यो उद्देश्य अनुरूप यो सरकारले काम गरिरहेको छ वा छैन, बाहिरको परिस्थितिलाई अस्पतालमा रहेका घाइतेहरूले कसरी नियालिरहेका छन् अथवा त्यसप्रति उनीहरू सन्तुष्ट छन् वा छैनन्, यो विषय जान्नका लागि हामी घाइतेहरूलाई भेटिरहेका छौँ। र त्यसै क्रममा नेत्रबहादुर थापा, जसलाई 9वटा ठाउँमा गोली लाग्यो र एउटा गोली अझै पनि शरीरमा बोकेर बस्नुभएको छ र उहाँको उपचार भइरहेको छ, उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ। नेत्रबहादुरजी, कस्तो छ तपाईँको स्वास्थ्य अवस्था अहिले?
अहिले सुधार आएको छ।
केही सुधार भइरहेछ?
हजुर, त्यही हो। अब आन्दोलन गर्ने क्रममै त्यही परिस्थितिमा लागेको, त्यति साह्रो केही पनि भएन, हल्का कस्तो अर्कै त्यो नर्मल हुनु भनेर त्यो लाग्दाखेरि अर्कै महसुस भयो। त्यसपछि सट्ट हेरेँ, त्यसपछि ब्लड आइसकेको थियो। अनि त्यहीँ सहभागी भएकालाई भने मलाई त गोली लाग्यो भने, त्यसपछि उनीहरूले दुई तिनजना मिलेर गाडीमा हालेर लग्यो।
तपाईँलाई होस थियो त्यति बेला?
हजुर, एकदम होसमै थिएँ म।
होस थियो।
गोली लागेर पनि आफ्नै सामाजिक सञ्जालमा भिडियो बनाएर पोस्ट गर्दै थिएँ, विरोध गर्दै थिएँ त्यति बेला पनि।
अहिले तपाईँको क्रमिक रूपमा स्वास्थ्य सुधार भइरहेको त छ, तपाईँ बोल्न सक्ने स्थितिमा पनि हुनुहुन्छ होइन?
हजुर,
डक्टरले के भन्नुभएको छ अहिले तपाईँले?
डक्टरहरूले त धेरैभन्दा धेरै रेस्ट गर्नुपर्ने हुन्छ, खानपिनमा ध्यान दिनुपऱ्यो, घाउ नसुक्दासम्म स्वास्थ्यको ख्याल राख्नुपऱ्यो भन्ने जस्तो कुरा गर्नुभएको छ। अब यो एउटा चाहिँ गोली बाँकी छ, त्यो अलि जटिलता आउने र केही गरी हामीले अपरेसन गर्दाखेरि तलमाथि भइयो हाल्यो भने पनि तपाईँको बोली भाँसिन सक्ने, हात खुट्टा चलाउन नसक्ने त्यस्तो समस्या देखिन्छ भनेर उहाँहरूले हाललाई गोली ननिकाल्दै राम्रो हुन्छ भनेर छोडिदिनु भयो।
भनेको 8वटा निकालियो, एउटा अझै पनि बाँकी छ तपाईँको शरीरमा।
हजुर हजुर हजुर, आठवटा निकालिएन, यो चाहिँ घावै हो, जस्ट यहाँ चाहिँ यो घटनास्थलमै झरिएछ, घाउ चाहिँ 9वटा लाग्यो, गोली 6वटा निकालियो, दुईवटा चाहिँ उहीँ घटनास्थलमै झऱ्यो भनौँ न, अनि त्यसपछि एउटा चाहिँ बाँकी छ।
हजुर। हजुर। एउटा त्यो गोली निकाल्दाखेरि तपाईँले चाहिँ थप स्वास्थ्यमा जटिलता हुन सक्छ?
स्वास्थ्य जटिलता आउने भएरै ननिकालेको भन्नुहुन्छ।
कस्तो प्रकारको जटिलता आउन सक्छ भन्नुभएको छ?
हात खुट्टा नचल्न सक्ने त्यो एउटा भयो, अर्को भनेको बोली भाँसिन सक्ने, अब मुख बाङ्गिने हुने त्यस्तो समस्या जटिल आउने भएर नै अब ब्लडिङ धेरै हुने त्यस्तो समस्या आउने भएको कारणले उहाँहरूले अहिले तत्काललाई रोकिदिनु भएको छ।
हजुर हजुर। बाहिर एक प्रकारको अब तपाईँहरूको आन्दोलन पछाडि नयाँ सरकार बनेको छ, नयाँ मन्त्रीका अनुहार पनि तपाईँले हेरिरहनु भएको छ, समाचार मार्फत थाहा पाइरहनु भएको छ। जुन परिस्थितिमा सरकार अघि बढिराखेको छ त्यो तपाईँलाई चित्त बुझेको छ?
चित्त बुझेको त छ, तर कता कता अलि चित्त नबुझ्या हो कि यस्तो पनि भइरहेको छ।
हजुर, मनमा के आइरहेको छ तपाईँलाई? तपाईँहरूले जुन उद्देश्य राखेर, जुन चाहिँ नै माग राखेर आन्दोलन गर्नुभएको थियो, त्यो प्रदर्शनमा जानुभयो, जो जेका लागि तपाईँहरूले गोली खानुभयो होइन, त्यो अनुरूप सरकार अघि बढेको अथवा त्यो माग सम्बोधन भएको तपाईँहरूलाई लागेको छ?
माग त एउटा दुइटा त सम्बोधन भएको छ। हाम्रो मेन एजेन्डा भनेको अगेन्स्ट करप्सन, भ्रष्टाचारीहरूलाई सफा पार्नुपर्छ, हत्यारा हुन् तिनीहरू, तिनीहरूलाई साइड लगाउनुपर्छ र हामीले प्रत्यक्ष तरिकाको प्रधानमन्त्री राष्ट्रपति यस्तो व्यवस्था ल्याउनु पर्यो भन्ने हिसाबले जाँदाखेरि अहिले चाहिँ एउटा दुइटा बुँदाहरू पुरा हुने अवस्था छ।
हजुर, के के बुँदा पुरा भइरहेको छ, के पुरा भएन जस्तो लाग्छ?
अब त्यही हो, संविधान संशोधन गर्नुपर्यो, त्यसपछि प्रदेश खारेज गर्नुपर्ने, त्यसपछि प्रत्यक्ष निर्वाचन प्रणाली व्यवस्था गर्नुपर्यो, त्यही हो।
यो नयाँ सरकारले त्यो गर्ला जस्तो लागेको छ? त्यो परिस्थिति त बनेको छैन, फरक ढङ्गबाट अब मुलुक अगाडि बढ्दैछ होइन, त्यो परिस्थिति त छैन।
फरक। हजुर
किनभने यति बेला जसलाई त्यो विद्रोहले लखेट्यो, खेद्यो, ती नेताहरू फेरि पनि सक्रिय भएर आइसके, ती राजनीतिक दलहरूले टाउको उठाइसके भनेपछि देखिरहनु भएको छ।
हजुर, देखिरहेको छु। हजुर,
के भन्न चाहनुहुन्छ?
उनीहरूलाई त साइड लगाउनै पर्ने हो, उहाँहरूबाट हुँदैन। यतिका वर्षसम्म 30-40 वर्षै भयो, हामी भर्खर जन्मिँदाखेरि थाहा हुन्थ्यो, जनआन्दोलन भयो, यता भयो, देशमा आन्दोलन भयो, रोजगारीको ल्याउने भन्ने, रोजगार दिने भन्ने त्यो पनि भएन, शिक्षा राम्रो भएन, स्वास्थ्यको व्यवस्था राम्रो भएन। अब त्यही हुनु पर्यो देशमा।
अब त्यसलाई निकाल्दाखेरि अब कुनै पनि भागको अङ्गहरू नचल्न सक्ने सम्भावना हुन्छ, गहिरो छ, त्यसले खासै असर पनि गरेको छैन, दुखेको पनि छैन होला अब भन्ने उहाँहरूको भनाइ बुझाइमा आएछ। तर प्रत्यक्ष अब यो सम्बन्धित डक्टरहरू, उहाँ सम्बन्धित डक्टरहरूसँग मलाई कुराकानी भएकै छैन। अब राउन्ड राउन्डमा आउँदाखेरि हामीले यहाँ बस्न दिनुहुन्न होइन। अब न अब लफमा त चल्नु पऱ्यो, अब जबरजस्ती गर्ने कुरा पनि भएन। अब लफमा चल्दाखेरि अब आउनुहुन्छ, सोध्नुहुन्छ, के गर्नुहुन्छ, बाँकी त्यो पेसेन्टसँग र डक्टरको मात्रै कुराकानी भएको छ। बाँकी हामीले अब उहीँ स्टाफ नर्सहरूसँग मात्रै कुराकानी हुन्छ। खै डक्टर साहबले आएर भन्नुहुन्छ उहाँहरू पनि। वास्तवमा अब यसलाई यहाँ निकाल्ने हो अथवा अहिले निकाल्ने, भरे निकाल्ने अथवा कुनै समयपछि निकाल्ने, यो चाहिँ अब विस्तृत जानकारी चाहिँ दिनु भएन। जेनजी आन्दोलन छ, उहाँहरूलाई त मेरो छोरो मात्रै नभएर समग्र जति पनि जेनजीहरू हुनुहुन्छ जो शहीद हुनुभयो उहाँहरूलाई पनि मान सम्मानको साथ उहाँहरूको घर परिवारलाई हेरविचार सरकारले गरिदिनु पर्यो। र जो जो घाइते हुनुहुन्छ, जो जो अवस्थामा हुनुहुन्छ, उहाँहरूको क्षमता अनुसार, उहाँहरूको क्यापेसिटी अनुसार, उहाँहरूले जानेको सिप मोल अनुसार कुन ठाउँमा कसरी हुन्छ व्यवस्थापन हाम्रो नेपाल सरकारले अहिले अन्तरिम सरकारबाटै चाँडोभन्दा चाँडो सबैलाई भइदियो भने यो अभिभावकलाई पनि आनन्द भयो र बाहिर जाने प्रस्थान जसले चाल्नु भएको छ उहाँहरूलाई पनि अब नेपालमै केही सरकारले गरिदिनु भएको छ, हामीलाई यति भए बिहान बेलुका जोगाएर हुन्छ, बिहान बेलुका खान पाइन्छ भन्ने एउटा आश पनि बन्छ होइन। अब सक्षम असक्षम भन्ने कुरो त अब त्यो भोलि काम गर्दै गएपछि थाहा हुने कुरा हो। तर वास्तवमा जहिलेसम्म जति पनि हुनुहुन्छ सबैको यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि हाम्रो सही यो आन्दोलनमा घाइते हुनुभएको भाइ बहिनी छोराछोरी सबैलाई व्यवस्थित गरिदिनुपर्छ सरकारले।
दर्शक महानुभावहरू, वीर अस्पतालमा छौँ हामी र भदौ 23 गते सप्तरीका विकास कुमार यादवलाई पनि गोली लाग्यो। उहाँ अहिले उपचाररत हुनुहुन्छ र उहाँको समग्र अवस्थाबारे जानकारी लिन गइरहेका छौँ। आँखामा पनि चोट लागेको छ, अन्य स्थानमा पनि चोट लागेको छ। गोलीका कारणले, प्रहरीको गोली लागेपछि उहाँ त्यस यता उपचाररत हुनुहुन्छ। उहाँको हेरचाहमा बस्नुभएका उहाँ साथीसँग हामी कुराकानी गर्छौँ।
अब यस्तो बर्बरतापूर्वक होइन कसैमाथि बुलेट चलाइन्छ, निहत्था नागरिकमाथि बुलेट चलाउनु त राम्रो होइन। हामी रिभोल्युसनमा किन थियो भन्दा एगेन्स्ट the corruptions. यहाँ करप्सन कसको घरमा कति छ, कसको घरमा कति नोट जल्यो, के भयो कसो भयो, सबै सर्वविधि नै छन् होइन, सोसियल मिडियाहरूले देखाइराखेकै छन्। अब यस्तो अवस्थामा पनि बुलेट हान्ने आदेश दिने गृहमन्त्री प्रधानमन्त्रीलाई त म भन्छु त्यति बेलै हाम्रो अन्तरिम सरकार बन्ने बित्तिकै एरेस्ट गरेर पहिला एरेस्ट गर्ने, त्यस पछाडि बल्ल इन्भेस्टिगेसन गर्नुपर्ने थियो। अहिलेसम्म किन ढिला भइरहेछ उहाँहरू नै जानुन्। मलाई त के लाग्न थालेको छ भन्दा अहिलेको अन्तरिम सरकार पनि तिनीहरूको बिचौलियाको पात्र त होइन जस्तो फिल हुन थाल्यो कि।
किनभने लेट धेरै भयो नि त, यहाँका पेसेन्टहरू अलरेडी बेडमा छटपटाइरहेछन्। मेरो साथी त एउटा प्रतिनिधि पात्र मात्रै हो, यो हस्पिटलमा त मल्टिपल पेसेन्ट यस्तै छन्, क्रिटिकल कन्डिसनमै छन्। अब मैले अस्ति नै के सुने भन्दा एउटा पूर्व प्रधानमन्त्रीका श्रीमतीलाई यहाँ उपचार हुन नसकेर दिल्ली लाने तयारी हुँदैछ अरे, लग्यो लगेन I don't know. मेरो साथी पनि त सेम कन्डिसन छ नि। उहाँ यदि प्राइम मिनिस्टरको के अरे पूर्व प्राइम मिनिस्टर्सको श्रीमती हो भने उहाँ चाहिँ दिल्ली लानुपर्ने र यावत जनताका छोराछोरी जो एन्टी भनौँ न एन्टी करप्सन रेभोल्युसन्समा लागेको थियो उनीहरू चाहिँ यहीँ मर्नुपर्ने, यहीँ घसाडिनुपर्ने, यो अलिकति पनि भनौँ न जस्टिस कुरो भएन।
दर्शकहरू, यति बेला म राष्ट्रिय ट्रमा सेन्टरमा छु र डडेलधुराका 22 वर्षीय मुकेश अवस्थी जो भदौ 23 को प्रदर्शनका क्रममा सहभागी थिए र संसद भवन अगाडि उनलाई प्रहरीले खुट्टामा गोली प्रहार गर्यो र विडम्बना अहिले मुकेशको खुट्टा काट्नुपर्ने स्थिति छ। ज्यान जोगियो भाग्यवश, तर खुट्टा भने रहेन। यो परिस्थितिमा मुकेशलाई भेट्नको लागि म यहाँ अहिले राष्ट्रिय ट्रमा सेन्टरमा आइपुगेको छु। मुकेशको स्वास्थ्य अवस्था कस्तो छ र उनले अब यो अहिले जुन परिवेशमा सरकार अगाडि बढिरहेको छ, जे जस्ता जेनजीका मागहरू छन् ती माग अनुरूप सरकार अघि बढिरहेको छ वा छैन, त्यो विषयमा पनि मुकेशले यो बेडमा रहिरहँदा, उपचाररत रहिरहँदा के सोचिरहेका छन्, यसबारेमा पनि म कुराकानी गर्नेछु। मुकेश, कस्तो छ अहिले स्वास्थ्य अवस्था सबैभन्दा पहिला?
स्वास्थ्य अवस्था त ठिक छ दाइ। 2 हप्तासम्म बस्ने भनेको थियो। अब अनि त्यो हेरेर क्लियर खुट्टा छ भने घर पठाउने, नत्र चाहिँ अझै होल्ड गर्नुपर्छ भनेको छ। अझै हल्का पनि बिग्रियो भने माथिदेखि अझै काट्नुपर्छ भनेको छ, तर मेबी काट्नु पर्दैन होला, प्रोग्रेस हुन लाग्छ भनेको छ अहिलेसम्म त। पार्लियामेन्टको अगाडि फर्स्ट एकजना केटाले बाइक रिटायो होइन, बाइक रिटायो, भिड पुरै थियो के। अनि त्यहाँ पुलिसहरूले अचानक बडाबड बडाबड फायरिङ गरिदियो क्या, उत्तिकै हावातालमा फायरिङ गर्यो। त्यही म सबै यताउति भाग्ने लाग्थेँ, कसैको टाउकोमा गोली, कसैको कहीँ गोली लाग्यो होइन, म नि भाग्ने लाग्थेँ कि, पछाडि पछाडि भाग्ने लाग्थेँ। मलाई पछाडिबाट खुट्टामा गोली हानिदियो, त्यो पछि पछाडिबाट खुट्टामा गोली हान्यो। अनि त्यही पनि मैले आफ्नो खुट्टा यसरी च्यापेँ, अनि च्यापेर यताउतिको मान्छेले मलाई गोली हान्यो, मलाई उठाएर हस्पिटल पुगाइदियो भने यताउति मान्छे आए। अनि मान्छेले पनि उत्तिकै नबाधिकन भडाभड उठाएर मलाई लगिहाल्यो, एम्बुलेन्समा राखिदियो। त्यो पछि हस्पिटल लिएर आएँ। अनि त्यो फर्स्टमा एभरेस्टमा लग्यो, त्यहाँ सायद बेड पाएन होला, त्यही भएर अनि सिधै यहाँ ट्रामामा लिएर आएँ। अनि ट्रामा लिएर अनि त्यो पछि पनि यहाँ धेरै मान्छे थियो नि त, अनि होल्ड गऱ्यो मलाई, सबैलाई होल्ड गऱ्यो, चेक गर्दै गएँ, चेक गर्दै गएँ। अनि तर कसले चाहिँ हल्का बाधिया रहेछ कि, पछि बाधिया रहेछ खुट्टा, खुन आउने लागेको देखा हुनाले सायद। अनि त्यो पछि चाहिँ उत्तिकै डक्टरले खोल्यो, त्यो बेला नि खुन पुरा खत्तम बग्न लागेको थियो कि, पाइपमा जस्तो निस्किन्छ नि पानी, त्यसरी खुन निस्किन लागेको थियो। अनि यो भएको चाहिँ फर्स्टमा ट्रिटमेन्ट गर्नुपर्छ भनेर मेरो ठ्याक्क ट्रिटमेन्ट फर्स्टमा सुरु गरेको थियो। अनि त्यो पछि ट्रिटमेन्ट गऱ्यो, अनि त्यो पछि त भेन्टिलेसनमा राख्यो, अनि भेन्टिलेसनबाट आइसियु, आइसियुबाट अहिले चाहिँ यहाँ मलाई राम्रो खुट्टा फर्स्ट लगाइदिनु पऱ्यो एउटा प्रोस्थेटिक लेग। अनि मेरो अब सिभिल इन्जिनियर थिएँ, मलाई मतलब ब्याचलर नै त्यही गर्ने मन थियो, मास्टर्स पिएचडीसम्म जति त्यही गर्ने मन थियो। अब त्योमा जानु पाउन्न भने अब अर्को फिल्डमा जानु फिक्सै हो। त्यो भएर एटलिस्ट करियर चाहिँ सिक्योर हुनु पऱ्यो मेरो। फर्स्टमा चाहिँ यो खुट्टाको लागि चाहिँ जसरी नै सरकारले हेल्प गरिदिनु पऱ्यो, त्यही हो चाहिँ मेरो।
अब एज अ होल कन्ट्री चाहिँ हामीले जुन हिसाबले उनीहरूको एउटा प्रोटेस्टको एजेन्डा थियो, तिनवटा जस्तो करप्सनको प्रत्यक्ष निर्वाचन हुनुपर्छ र हामीले विदेश जान नपरोस् भन्ने जुन प्रकारको उनीहरूको एउटा एजेन्डा थियो त्यो अनुसारले काम हुनु पर्यो, एउटा त्यो भयो। अब एज अ इन्डिभिजुअल चाहिँ उसले अब देख्नुभयो, हजुरले पनि प्रत्यक्ष देख्नुभयो, उसको भविष्यको करियरको सवाल छ। अब एउटा खुट्टा नै गुमाउनु भनेको त्यो सामान्य कुरा होइन। त्यो हिसाबले चाहिँ उसको करियरको सेक्युरिटी हुने कुरा अहिले मात्रै त्यो आएर 1 लाख रुपियाँ 2 लाख रुपियाँ दिएर उसलाई टार्न खोज्यो त्यो प्रकारको चाहिँ हुनु भएन। उसको भविष्यलाई लिएर, उसको शिक्षाको कुरा, स्वास्थ्यको कुरालाई, जागिरको कुरालाई लिएर चाहिँ ध्यान दिएर अगाडि बढ्नु पर्यो।
दर्शकहरू, राष्ट्रिय ट्रमा सेन्टरमा यति बेला सिन्धुपाल्चोकका मदन कार्की हुनुहुन्छ। उहाँलाई पनि प्रहरीको गोली लाग्यो, एउटा गोली लाग्यो। अवस्था केसम्म बुझ्न गइरहेको छु।
अब यहाँनिरको कोखामा लागेको थियो, यहाँबाट नसा तलबाट अझ यहाँ हेर्नुहुन्छ होला, नसा काटेर चाहिँ यहाँनिर हात जोगाउनको लागि, हात कुहिन नदिनको लागि चाहिँ 5 घन्टाभन्दा लामो प्रयासपछि चाहिँ अपरेसन भयो भन्नुहुन्थ्यो। अनि त्यही होसमा हुन्जेल के अरे जति पनि त्यो होसमा हुन्जेल चाहिँ जति दुखेको छ पेन चाहिँ त्यही भइरहेको थियो मलाई। त्यो पेन चाहिँ अहिले अझै पनि छ क्या, यही हातमा जति त्यो पेन चाहिँ। अनि त्यो पेन चाहिँ कहाँ लगेर भुलाउँछु भने म त्यो 55 डिग्रीको तापक्रममा हप्काएको हुँदै गरेको सास जाँदाखेरि मेरो बितेका त्यो दाजुभाइ अब ट्रेन चढ्दाखेरि, स्कुलमा जाँदाखेरि त्यो झुन्डेर के अरे झरेर मरेका मेरा दाजुभाइ, सिटामोल नपाएर मरेका त्यो मेरा दाजुभाइ होइन, मेरो त्यो भुइँ मान्छे होइन, खाना नपाएर भोकै मर्दाखेरि त्यस्तोमा लगेर चाहिँ यो पेनलाई चाहिँ मैले भुलाउने गर्थेँ। हामी त जिउँदा छौँ होइन, हामीभन्दा शहीद परिवारकोलाई त शहीदका परिवारका आमा बुवालाई त कति आपद परेको छ होइन। त्यो उहाँहरूको त्यो एउटा पल पल के अरे टुसाउँदै गरेका फुलहरूलाई चाहिँ चिमटेर फ्याले होइन, त्यो निर्मन दमन गरे, त्यसरी गरे। त्यो अपराधीहरूलाई चाहिँ अझै पनि जस्तै बाहिर उम्केर जान दिएको छ नि त होइन, अझै पनि सुरक्षा उनीहरूलाई थ्रेट दिइरहेछ होइन। मैले भने पहिलो त्यो आमा बुवाले पाउनु पर्ने, हामी त हाम्रो यो घाइते परिवारको एउटा आशा भने के थियो भने त्यसलाई तत्काल पक्राउ पुर्जी जारी गरेर होइन पक्राउ गरिदिनु पर्थ्यो। अझै पनि छानबिन आयोग बनाएको छ 3 महिनाको, 3 महिनाले पुग्दैन होला, 6 महिना भनेर अर्को 3 महिना थप्ने होला। अनि त्यो गर्दा सक्यो, समय सक्यो। अब हुने त के हामी त सोझा साझा जनताले त खाने त्यही गोली र त्यही के त्यो रहेछ नि, त्यही त हो नि। उहाँहरू जो सत्तामा पुगेपछि त्यही पदको लोभ त त्यही त रहेछ नि। अब त्यही पारा निकाल्न थाल्नु भइसक्यो उहाँहरूले होइन। अब जुन आशा त्यो थियो त्यो पनि अलिकति विनाश भयो। अलिकति त्यो पक्राउ गरेर हामीलाई त्यति गरिदिनु भए हामी अलिक चाँडो रिकभर पनि हुन्थ्यो होला होइन। त्यो अझै पनि पीडा हामीसँग धेरै पीडाहरू छौँ।
कसलाई पक्राउ गर्नुपर्ने भन्ने तपाईँको माग
तत्कालमा जुन तत्कालीन सरकारमा जो जो थिए होइन, जो जो उहाँहरूले निर्देशन दिनुभयो होइन, जस्तै अब नामै किटन त अब केपी ओली भनौँ होइन, अब रमेश लेखक, अब तत्काल अब के अरे सिडिओ, काठमाडौँको सिडिओ छवि रिजाल, उहाँलाई पक्राउ गर्नु पऱ्यो नि त होइन। उहाँहरूले निर्देशन दिएर त यो भयो होला नि त होइन। उहाँहरूको दम्ब, उहाँको अहङ्कार होइन, त्यो अहङ्कारले नै गर्दा त यो हामी सोझा सोझा जनता चाहिँ यिनीहरूलाई दमन गर्छौँ, यो दुई चारजना मारिदिन्छु, समय समय हुन्छ भन्ने उहाँहरूको त्यो सोचाइले गर्दा त होला नि। उहाँहरूलाई जस्तै के हो भने एउटा मानिस भएपछि मानवता बुझ्न सक्दैन भने त्यो मानवताको केही पनि छैन। मलाई भोक लाग्दाखेरि मेरो जनतालाई पनि भोक लाग्छ भन्ने एउटा खालको भाव बुझेको भए होइन, मलाई चोट लाग्दाखेरि मेरो जनतालाई पनि चोट लाग्छ भन्ने खालको भाव अलिकति बुझिदिएको भए होइन, यो खालको घटना, यो खालको स्थिति, यो खालको परिस्थिति अहिले भोग्नु पर्ने थिएन होला जस्तो लाग्छ मलाई चाहिँ।
मलाई एउटा गोली लागेको, सोल्डरबाट लागेर यहाँबाट आउट भएको मेरो गोली निस्किनै सकेको थियो। मलाई गोली ठ्याक्कै संसद भवनको अपोजिटपट्टि लागेको गोली चाहिँ। प्रोटेस्ट गर्नै गएको हो। अब सुरुमा चाहिँ संसद भवनको गेट अगाडिसम्म पनि गएको हो, त्यहाँ बसेर नारा सारा लगाएको पनि हो, पुलिसहरूलाई नगरिदिनु भनेर पनि भनेको हो, कतिचोटि नताकिदिनु भनेर पनि भनेको उहाँहरूलाई होइन, तर मान्न भएन, लास्टमा मलाई ताकेर हानिदिनु भयो। अब मेरो एउटा अपरेसन बाँकी छ, त्यसैले पनि अब अपरेसन गर्नुपर्ने नै हुन्छ त्यो चाहिँ। अनि घाउ पहिला हिल होस् भनेर त्यो अब अहिले चाहिँ मेरो हड्डीहरू टुटेको नि त सबै, अनि त्यो हड्डी चाहिँ बाँधेर राख्नुभएको छ अरे उहाँहरूले। अनि अहिले चाहिँ यस्तो यस्तो गर्दा किरिक किरिक गरेकै फिल हुन्छ क्या हड्डीहरू। अनि पछि चाहिँ प्लेट्सहरू हालेर अनि त्यो हड्डी बनाउनु पर्छ भनेर भन्नुभएछ।
के के गरोस् यो सरकारले भन्ने तपाईँको यहाँबाट सन्देश चाहिँ के छ स्पष्ट रूप?
मैले भन्नुपर्दा चाहिँ अब हामीले माग हाम्रो क्लियर थियो होइन, एउटा भनेको करप्सन, अर्को भनेको नेपोटिजम, अर्को भनेको प्रत्यक्ष निर्वाचन, यति नै थियो नि त हाम्रो माग। यही मागहरूलाई पुरा गरेर हामीले भनेको माग चाहिँ पुरा गरिदिनुहोस् उहाँहरूले, अबको निर्वाचन चाहिँ प्रत्यक्ष नै होस्। अनि एउटा कुरा चाहिँ उहाँहरूले उठाएको राम्रो लागेको थियो, देश विदेशबाट विदेशमा हुनुभएको उहाँहरूलाई नै भोट हाल्नेवाला चाहिँ हामी प्रबन्ध मिलाउँछौँ भन्नुभएको थियो, त्यो पनि भइदियोस् होइन, उहाँहरूलाई पनि भोट हाल्न, नेपाली नागरिक त नेपाली नागरिक नै हो, रोजगार नभएरै उहाँहरू रोजगार खोज्न जानुभएको हो नि त, त्यो त देशले बाध्य गराएको हो नि त हामीलाई बाहिर जान त, उहाँहरूले पनि भोट हाल्न चाहिँ पाउनु पर्यो अनि प्रत्यक्ष जानु पर्यो। अबको निर्वाचन हुँदाखेरि चाहिँ मैले सुनेअनुसार 8वटै पार्टी एकजुट भएर आइरहनु भएको छ अरे भन्ने कुराहरू सुनिरहेको थिएँ। त्योहरू चाहिँ अब फेरि पनि हामीले करप्ट गभर्मेन्ट चाहिँ नपाऊँ कि अब चाहिँ, अब पनि फेरि त्यही करप्ट गभर्मेन्ट नै आयो भने त यति धेरैजनाको बलिदानै खेर गयो भने त त्यति धेरैजना ज्यान त अब फर्केर आउँदैन नि त। त्यसको सट्टा चाहिँ हाम्रो माग पुरा होस् के, त्यो ज्यानको बदला अब हामीले केही नै माग्न सक्दैनौँ कि अहिलेलाई। अनि हाम्रो माग जे थियो त्यही चाहिँ पुरा गरिदिनु, अबको सरकार हत्यारा चाहिँ नआइदियोस्, अब चाहिँ मान्छे यसरी मर्नु नपरोस्।
यति धेरैजना मान्छे मार्दैछ योपालिको सरकारले। यो सरकार चाहिँ मलाई फेरि हेर्न कति पनि मन छैन क्या। यो त हत्यारा हो क्या सिधा सिधी। उहाँहरूले न रुल फलो गर्नुभएको छ, स्टुडेन्टलाई छुन नपाउने भन्ने इन्टरनेसनल ल। अनि अर्को माग भनेको चाहिँ अहिले हाम्रो सरकारले त इन्भेस्टिगेसन गर्न मिल्छ नि त, इन्भेस्टिगेसन गरिदियोस् राम्रोसँग, कारबाही पनि गर्न मिल्छ।
मेरो नाम अभिषेक श्रेष्ठ, मेरो गाउँ घर सिन्धुपाल्चोक जलबिरे। मेरो स्वास्थ्य अवस्था अब त्यही 1-1.5 महिना चाहिँ हस्पिटलाइज छ, 1-2 महिना चाहिँ बाँकी नै छ। त्योपछि फुल्ली रिकभर हुनको लागि त्यही 5-6 महिना लाग्छ मलाई।
जुन क्षति तपाईँहरूले बेहोर्नुभयो यो अनुसार एउटा परिवर्तनको आशा पनि गरिएको छ होइन? त्यो अनुसार सरकार पनि तपाईँहरूको चाहिँ विद्रोहबाट बन्यो। यो सरकारले तपाईँहरूको माग अनुसार चाहिँ काम गरिराखेको छ भन्ने लाग्छ तपाईँलाई?
काम त अब गरिरहनु भएको होला, तर माग अनुसारको चाहिँ 1% पनि गर्नुभएको छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि हाम्रो माग त के थियो भन्दाखेरि करप्सन एन्ड गर्ने थियो। अनि करप्सन एन्ड भनेको के हो भनेर भन्दाखेरि मेरो बुझाइमा चाहिँ करप्सन एन्ड भनेको त्यो भ्रष्टाचारीहरू हटाएर मात्र भएन, त्यो भ्रष्टाचारीहरूले सजाय पाउनु पऱ्यो होइन। तिनीहरूले सजाएपछि हामीले न्याय पाउने हो होइन, उनीहरूको सजाय भनेको हाम्रो न्याय हो। हजुरको हिजोको दिनमा शेरबहादुर देउवाको घरमा पैसा जल्यो भन्दैमा उसको सारा पैसा सकेको छैन। उनीहरूले 35 वर्ष चुसेको जुन गणतन्त्रमा उनीहरूले राज गरेर जति पनि पार्टीको यो दलहरू छ उहाँहरूले जति राज गरेर, उहाँ पनि नभनौँ, उनीहरूले जति राज गरेर लुटेर हाम्रो शोषण गरेर चुसेर खाएको पैसाहरू छ, त्यो अथाह पैसा त अहिले पनि स्विस ब्याङ्क, इन्टरनेसनल ब्याङ्कहरूमा अहिले पनि जम्मा भएर बसेको होला होइन। अनि त्यसको लागि हाम्रो देशले फर्काउनै नसक्ने त होइन नि त त्यो पैसा। यदि प्रोसेसिङमा जाने हो भने तपाईँको एउटा एम्बेसीमा गएर एउटा लाइक के के प्रोसेस हुन्छ त्यो गऱ्यो भने उनीहरूलाई पहिला थुन्नु पऱ्यो, थुनिसकेपछि इन्भेस्टिगेसन गर्नु पऱ्यो, इन्भेस्टिगेसन गरिसकेपछि उनीहरूको फर्स्ट कुरा भनेको पासपोर्ट सिज गर्नु पऱ्यो, सेकेन्ड कुरा भनेको उनीहरूको जति पनि ब्याङ्क एकाउन्टहरू छ उनीहरूको त्यो सिज गर्नु पऱ्यो, त्यो पछि भनेको के अरे प्रपर्टी सरकारीकरण गर्नु पऱ्यो होइन। त्यो पछि चाहिँ अनि भ्रष्टाचार चाहिँ अलिकति भ्रष्टाचार गरेको पैसाहरू चाहिँ हाम्रो देशमा फर्किन्छ भन्ने एउटा के हुन्छ। अनि त्यो गऱ्यो भने चाहिँ भोलिको दिनमा त्यो 74जना जुन हाम्रो दाजुभाइहरू शहीद हुनुभयो उहाँहरूको आमा बुवाले हेर्दाखेरि पनि मेरो छोराले चाहिँ यति बलिदान दिएर यति नेपालबाट 35 वर्षसम्म चुसेको पैसाहरूमा उनीहरूले कति राज गर्यो थाहा भएन, तर यति पैसा चाहिँ फर्काउनको लागि मेरो छोराको समर्थन छ भनेर त्यो आमाहरू पनि खुसी हुनुहुन्छ होला, मलाई त्यस्तो लाग्छ।
दर्शकहरू, हामीले घाइतेहरूको आवाजलाई कार्यक्रम मार्फत प्राथमिकताका साथ प्रस्तुत गरिरहेका छौँ। अब सुन्नुपर्ने आवाज भनेका यी घाइतेहरूको आवाज हो। उहाँहरूको माग बमोजिम सरकारले काम गर्न सक्यो वा सकेन, उहाँहरूको परिवर्तनबाट बनेको सरकारले ती घाइतेको मागलाई सम्बोधन गर्न सक्यो कि सकेन, उनीहरूको इच्छा आकाङ्क्षा उद्देश्यलाई समेट्न सक्यो कि सकेन, यो अहिलेको अहम प्रश्न हो। त्यसकारण पनि कार्यक्रममा प्राथमिकताका साथ यी विषयहरूलाई हामीले प्राथमिकताका साथ प्रस्तुत गरिरहेका छौँ। घाइतेहरूको आवाजलाई कार्यक्रम मार्फत उजागर गरिरहेका छौँ। उनीहरूको आवाजलाई हामीले जस्ताको त्यस्तै प्रस्तुत पनि गरिरहेका छौँ कि अब बनेको यो अन्तरिम सरकारले त्यस्ता आवाजहरूलाई समेट्न सकोस्, सम्बोधन गर्न सकोस् र यो परिवर्तनलाई संस्थागत गर्न सकोस्। उद्देश्य यही नै हो। आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। आफ्नो समस्या, गुनासा, पीडाहरू राख्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, आफ्ना समस्याहरू, पीडाहरू, गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास हामी जरुर गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।